एसकेबी कार्गो सर्भिसेस ग्रहणका निमित्त अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै आफ्नो स्थानमा आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई थाँती राख्दै म कार्यक्रमलाई जोड्न चाहन्छु राष्ट्रगानबाट र प्राविधिक मित्रलाई सहयोग गरिदिनु हुन अनुरोध।
प्रदर्शनीबाट उपभोक्ताहरूले पनि एउटै छानामुनि आफ्ना रुचिका उत्पादनको निरीक्षण तथा आधुनिक एवं अत्याधुनिक ज्ञान हासिल गर्ने यस अवसरबाट पर्याप्त अवसर प्राप्त हुने आशा गरिएको छ। यस प्रदर्शनी इलेक्ट्रिक तथा इलेक्ट्रोनिक्स क्षेत्रमा विकास भइरहेको नवीनतम जानकारीहरू उपलब्ध गराउने महत्त्वपूर्ण सोकेस हुने विश्वास हामीले लिएका छौँ। यसर्थ प्रदर्शनी मूलत बिक्री गर्ने भन्दा पनि गुणस्तरीय विद्युतीय सामग्रीको प्रवर्धन गर्नमा केन्द्रित रहनेछ। जलस्रोतको धनी मुलुकका रूपमा परिचित नेपालको यस एकमात्र अन्तर्राष्ट्रिय स्तरको विद्युतीय महोत्सवको आयोजनाबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालप्रतिको लगानी क्षेत्र विश्वस्त पार्न थप ऊर्जाको भूमिका निर्वाह गर्दै आउनुका साथै सहभागी मुलुकहरूको माझमा यस आयोजनाको प्रस्तुतिले नेपालको प्रतिष्ठामा समेत अनुकूल प्रभाव पार्न सक्ने विश्वास हामीले लिएका छौँ।
जुन क्षेत्रमा हामी चाहिँ सम्पन्न छौँ र चाहिँ जुन हाम्रा यहाँ उद्योगीहरूको चाहिँ जुन उद्योग जस्तै ट्रान्सफर्मर भए, घरायसी केबल भयो, जुन चाहिँ यहाँ उत्पादन भएर हाम्रो देशलाई धान्न सक्छ भने त्यस्तो उद्योगलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ र प्रोत्साहन दिनुपर्छ भन्ने लाग्छ। र यो उद्योगलाई अझ हामीले चाहिँ द्रुत गतिमा चाहिँ यसलाई चाहिँ विकास गरेर लानुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीले जुन किसिमको आज चाहिँ व्यवसाय घाटा भइरहेछ हरेक मुलुकमा, यो विद्युतलाई चाहिँ स्वदेशमा पनि चाहिँ उत्पादन गरी खपत मात्र होइन कि विदेशमा पनि हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्छ। भारतसँग पनि हामीले चाहिँ यो एउटा चाहिँ व्यापारिक तपाईँको बार्टर सिस्टम जस्तो उहाँहरूको औद्योगिक सामान किनिदिने हामी भने हाम्रो पनि बिजुली किनिदिनुहोस् भन्ने कुरा चाहिँ मार्केटिङ हुनु पर्यो।
अब वर्तमान समस्या के त, तत्कालीन समस्या के त? वर्तमान तत्कालीन समस्या मेरो अर्थमन्त्रीसँग जहिले झगडै हुन्छ। म उहाँलाई भन्छु, जबसम्म बिजुलीको विकास गर्नुहुन्न, बिजुलीले प्रशस्त बजेट हाल्नुहुन्न, एफडिआई यसमा ल्याउनुहुन्न, स्थानीय लगानीलाई प्रोत्साहित गर्नुहुन्न, तपाईँको देशको विकासको परिकल्पना अधुरो हुन्छ। अहिलेको वर्तमान व्यापार भनेको तपाईँ हेर्नुहुन्छ भने व्यापार घाटा, भारतसँगको व्यापार घाटा हेर्नुहुन्छ भने यो साल हाम्रो बजेटभन्दा ठुलो व्यापार घाटा हामी चाहिँ बेहोर्ने अवस्था छौँ। यो देशले धान्न सक्ने अवस्था पटक्कै पनि छैन। खाडीको मुलुकले धानको खेती गरेर विकास गर्छु भनेर कहिले पनि विकास हुँदैन। नेपालले जलस्रोतको विकास नगरी अरू विकास गर्छु भनेर कहिले पनि विकास हुन सक्दै सक्दैन। चाहे उद्योग आउनु पर्योस्, जलस्रोत नै चाहियो, बिजुली नै चाहियो, डिजेलमा त्यसको सम्भावना छैन। चाहे ट्रान्सपोर्ट भन्नुहोस्, रेलवेको कुरा आएछ, बिजुली नै चाहियो। चाहे कुकिङ भन्नुहोस्, ग्यास 52 अरबको आयात गर्नुको साथै बिजुलीले गरौँ, आफ्नै बिजुलीले गऱ्यो भने तपाईँको यसको आत्मनिर्भरता आउने भयो। त्यसमा मलाई लाग्छ बिजुली बिना चाहिँ देशको विकास छ जस्तो मलाई लाग्छ।
नेपाली निजी क्षेत्र सक्षम छ। यति ठुलो एकदमै अप्ठ्यारो परिस्थितिमा पनि नेपालमा इन्डस्ट्री बढ्दै गएको छ, बढ्ने जमर्को छ, बढ्ने कोसिस छ र बढ्ने आँट हामीसँग छ। तर त्यसमा सरकारको साथ, सरकारले नेपालको इन्डस्ट्रीलाई कसरी बढाउन सकिन्छ भन्ने खालको ध्यान पुर्याउने हो भने साँच्चै नै धेरै इन्डस्ट्री नेपालमा आउन सक्छ। त्यसको उदाहरण यहाँ छ। इलेक्ट्रोटेकभित्र बसेका इन्डस्ट्रीहरूले देखाउँछ कि यहाँ के के बनाउन सक्छ भन्ने कुराहरू। हामी कृषि उपजको कुराहरू, पर्यटनको कुराहरू धेरै कुरा गरे तापनि हामी टेक्नोलोजीको पनि कुरा गरौँ न, हामी टेक्नोलोजी पनि गर्न सक्छौँ। टेक्नोलोजीमा पनि हामी त्यतिकै पार छौँ भन्ने कुरा देखाउन सक्छौँ। हामी चाहिँ यति युनिभर्सिटीहरू छ, यति रिसर्च एन्ड डेभलप हुनसक्छ नेपालको इन्डस्ट्री, नेपालको युनिभर्सिटीमा, जसले गर्दा नयाँ टेक्नोलोजी ल्याउन सक्छौँ, नयाँ R&D गर्न सक्छौँ भन्ने कुरा नयाँ नयाँ टेक्नोलोजी लिएर आएर हामीले संसारलाई देखाउन सक्छौँ।
अब गरी खाने वातावरण बनाउनलाई यो इलेक्ट्रोटेक जस्ता एक्जिबिसनहरूमा जुन नेपाली उत्पादनहरूको प्रदर्शनी गरिएको छ, ती उत्पादनहरूलाई नेपालको बजारमा सक्षम तरिकाले नेपाली कन्ज्युमरको घर घरमा पुग्न सक्ने गरी त्यसको व्यवस्थापन गर्नलाई इन्डस्ट्रिजहरूलाई सहयोग गर्ने एकातर्फ सरकारले गर्न जरुरी छ भने अर्कोतर्फ धेरै लामो समयदेखि नेपालले आयात गरेर खाने, आयातलाई सहजीकरण गर्ने सरकारी नीतिहरू बनायो। त्यो नीतिहरूको दुष्प्रभाव आज नेपालमा उद्योग धन्दाको अवस्था खराब छ। उद्योग जसले सञ्चालन गरेको छ, जसले उद्योगमा लगानी गरेको छ, त्यसले सदैव अप्ठ्यारोपन, अप्ठ्यारो क्षण चाहिँ उसले बेहोर्नुपर्ने परिस्थिति छ। त्यसलाई सुधार गर्न जरुरी छ। त्यस कारणले म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो इलेक्ट्रोटेक 2018 को प्रदर्शनीमा राखिएका विशेषतः लो भोल्टेज केबलहरू या डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरू या नेपालमा उत्पादन हुन सक्ने यावत बिजुलीका सरसामानहरू चाहिँ आयातमा अलिकति कडाइ गरौँ, कतिलाई बन्देज गरौँ र नेपालको उद्योग धन्दालाई सञ्चालन गर्ने एउटा वातावरण तयार गरौँ।
पक्कै पनि समृद्धिको सपना हामी सबैले देखेका छौँ। सबै चाहन्छन् नेपाल समृद्ध होस्। नेपालको अहिले प्रति व्यक्ति आय $1000 पुगिसकेको छ। सरकारले 2000 पुर्याउने लक्ष्य लिएको छ र यो 1000 पुग्दाखेरि पनि सायद हाम्रा भाइ बहिनीहरू जुन विदेशमा गएर काम गरेका छन् उनीहरूले पठाएको रेमिटेन्सले नै यो $1000 हाम्रो पर क्यापिटा पुगेको छ। यो कुरालाई पनि हामी स्मरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर यो पर क्यापिटा इन्कम 2000 लिएर आउने हो भने या 2000 भन्दा माथि लग्ने हो भने ऊर्जाको विकास यसमा चाहिँ एउटा ठुलो भूमिका राख्छ। किनभने ऊर्जाको विकास भन्नाले एउटा बिजुली उत्पादन मात्रै गर्ने होइन, ऊर्जाको विकास भन्नाले सम्पूर्ण राष्ट्रको विकास हुन्छ। किनभने त्यसले उद्योग चल्छ, त्यसले रोजगारी सृजना हुन्छ, त्यसले अरू पनि पर्यटन लगायत अरू सबै क्षेत्रसँग यो जोडिएको छ। त्यसैले गर्दाखेरि यो देशलाई समृद्ध बनाउने हो भने र यो 1000 जुन प्रति व्यक्ति आयलाई 2000 या त्योभन्दा बढी लगेर एउटा मध्य एउटा आय भएको हामी राष्ट्र बन्न चाहन्छौँ भने ऊर्जाको विकास एकदम जरुरी छ र यसलाई चाहिँ प्राथमिकताको रूपमा गर्नुपर्छ भन्ने कुरामा कुनै सन्देह नगरे पनि हुन्छ।
हरेक क्षेत्रमा, चाहे राजनीति, चाहे व्यापार, चाहे मिडिया, हरेक क्षेत्रमा त्यस्ता नकारात्मक प्रवृत्तिहरू छ। त्यसलाई हामी कहीँ न कहीँ करेक्सन गर्नुपर्छ, नियमन गर्नुपर्छ, जसले एउटा प्रतिस्पर्धात्मक खालको स्वस्थ खालको वातावरण बन्छ। यसमा सरकार सतर्क रहेको छ, तर निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने र त्यसमा चाहिँ म सदैव तयार छु। त्यसै गरी भ्याट फिर्ताको कुरो छ, कैयौँ कुरोहरू छ, त्यो पनि अलग्गै पनि छलफल गर्न म यही मञ्चबाट पनि भन्न चाहन्छु। सरकारले कमिट गरिसकेपछि जुनसुकै सन्दर्भमा गरेको भए पनि त्यो कि पुरा गर्नुपर्छ। सरकार राज्यको एउटा निरन्तरता रहन्छ। हिजो कुन मन्त्रीले कसरी कमिट गर्यो मलाई थाहा छैन भन्न म मिल्दैन। यदि त्यसलाई चाहिँ कि पुरा गर्नुपर्छ, सकिएन भने यो सन्दर्भमा अब सकिएन भनेर भन्न सक्नुपर्छ, त्यति जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र यही रूपमा चाहिँ हामी यो क्षेत्रमा खास गरी विद्युतको ऊर्जा क्षेत्रमा हामी काम गर्नेछौँ। त्यही क्रममा यहाँ चाहिँ अहिले हामी खास गरी चाहिँ निकको उत्पादन हामी निकै ठुलो 66 केबी सायद प्रसारण लाइनको लागि काम गर्ने, जसलाई चाहिँ हुन त यहाँहरूले चाहिँ डिस्ट्रिब्युसनको उसमा स्केलसम्म मात्रै हामीले हाम्रो चाहिँ आत्मनिर्भर भएका छौँ भन्नु हो कि अब यो लेभलको चाहिँ प्रोडक्सन यहाँ नेपालमै देखियो, साथीभाइहरूले गरिराख्नु भएको छ। मैले के अरे प्राधिकरणमा लगातार मैले सोधिराखेको साथीहरूलाई किन हामीले चाहिँ हाम्रो यही नेपालमै उत्पादन भएको ट्रान्सफर्मर प्रयोग गरिरहेको छैनौँ, कुनै बेला कुनै ठाउँमा गयो भने निक भनेर लेखिया साना साना देख्थ्यौँ, अझ त्यो देखिन छोड्यो। त्यसै गरी केवल हाम्रैमा उत्पादन हुन्छ, किन हामी त्यो गर्न सक्दैनौँ खरिद भनेर मैले लगातार प्रश्न गरिराखेको छु। पक्का पनि हामी यो नीतिबाट कानुनबाट हामी सबै नै बाँधिएका छौँ। यसलाई सुधार गर्दै कम्तीमा पनि हामीले चाहिँ हाम्रो उत्पादन जहाँ हामीले आत्मनिर्भर छौँ उत्पादन, त्यसलाई प्रोत्साहन गर्ने मैले प्रयत्न गर्नेछु। यो मेरो वचनबद्धता प्रतिबद्धता हो, म यो प्रोत्साहन गर्नेछु।
ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घका ज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
लिएर सबै कुरा देखिसकेँ, तर फेरि आफैलाई प्रश्न गर्छु, के सबै कुरा देखेँ?
नदेखाइदिनु।
पानी त सस्तो पर्ने हो सर, एकदम राम्रो। तर यसले हावालाई पनि स्वस्थ बनाउँछ, स्वास्थ्यलाई चाहिँ सुधार्छ।
यदि इच्छा थियो भने मेरो अफिसमा तपाईँले हो। अब यसो गर्नुहोस् न, 11 गते आउला नि सर।